जुठे सिरियलको 119औं भाग। यस भागको सुरुमा जिम्मेवाल, श्रीधर र दुई भाइ तोपे र कार्कीसँग शिकार खेल्न जाँदै गरेको दृश्य देखा पर्छ, जहाँ जिम्मेवाल अघिल्लो भागमा जुठेकी आमाको रित्तो गाग्री आफ्नो खुट्टामा आइपुगेर साइत बिगारेको भन्ने कुराले चिन्तित देखिन्छन्। अनि श्रीधरले उनलाई सम्झाउँदै बितेका कुरालाई भुलेर शिकारमा ध्यान दिन सल्लाह दिन्छन्। यसबाट थाहा हुन्छ उनीहरू शिकार खेल्न हिँडेका हुँदा रहेछन्। जिम्मेवाल उनको कुरा मनन गरेर शिकारमा अघि बढ्छन्। अलि पर पुग्दा जङ्गलमा कालिज देखा पर्छ। चारैजनाले चारैतिरबाट छेकेर जिम्मेवालको बन्दुकको गोलीले त्यस कालिजको प्राण लिएरै छाड्छ। अनि शिकारीहरू जिम्मेवालको हातको निशानाको प्रशंसनीय बयान गर्दै खुसी हुँदै घर फर्किन्छन्। दृश्य सर्छ चाउरेको घरतिर, जहाँ गौरी जाँतोमा मकै पिस्दै हुन्छन् भने चाउरे लुगा सिउन बसेका हुन्छन्। अनि चाउरेले गौरीको नाकमा झुम्के बुलाकी लगाइदिने प्रयत्न गरे पनि सफल नभएकोले आफू दुखी भएको कुरा गर्छन् गौरीसँग। तर गौरीले दाजुलाई पिर नगर्न अनि आफ्नो भाग्यमै खोटो भएको कुरा गर्दै अब त्यस्तो रहर नगर्ने कुरा गर्छिन्। यही बेला आरुबोटे आइपुग्छन्। उनले सिलाउन दिएको कोट भोलि बिहेमा जानको लागि लिन आएको भन्छन्। तर लुगाको चाङ भएकाले सिलाउन पाएका हुँदैनन् चाउरेले। यो कुराले आरुबोटे निकै रिसाउँछन् र बाख्रा पाल्न दिएको पैसाको कुरा झिक्छन् अनि त्यो पैसा खुरुक्क फिर्ता गर्न भन्छन्। चाउरेले माफी माग्दै कोट सिलाएर भोलि सबेरै घरमै ल्याइदिन्छु भन्छन्। तर आरुबोटे कोटको कपडा फिर्ता लाने कुरा अड्डी कस्छन् र अरू पनि छन् सिलाउने मान्छे भन्छन् र कपडा लिन्छन्। सँगसँगै भोलि बिहानसम्म बाख्रा पाल्न दिएको पैसा सावा ब्याज तुरुन्त फिर्ता गर्ने धम्की दिएर त्यहाँबाट जान्छन्। गौरी र चाउरे पैसा तिर्ने भाका 2 वर्षको भए पनि अझै यस्तो स्थिति आइपरेकोले के भइरहेको छ, अब के गर्ने केही मेसो नपाएर विह्वल हुन्छन्। अर्को दृश्यमा शिकार खेलेर फर्किँदै गरेका जिम्मेवारले तोपे र कार्कीलाई कालिज लिएर घर जान अराउँछन् र आफू चाहिँ चाउरेकै घर जान्छन्। अनि चिन्तित गौरी र चाउरेलाई घाउमा नुनचुक छर्कन थाल्छन्। आरुबोटेबाट चाउरेले लिएको पैसाको तमसुक श्रीधरलाई झिक्न भन्छन्। श्रीधरले आफ्नो खल्तीबाट तमसुक झिकेको देखेर यो तमसुक त आरुबोटे काकासँग हुनुपर्ने होइन र भन्छन् गौरी चाउरेलाई। तर चाउरेलाई बोल्नै नदी जिम्मेवारले आरुबोटे नै आफूसँग भएको भन्छन् र बोलाउँछन् आरुबोटेलाई। आरुबोटे टुप्लुक्कै। त्यसपछि 2 वर्षको भाका भएको तमसुक त्यहीँ च्यातिदिन्छन् र खाली कागजमा चाउरेलाई औँठाछाप लगाउन श्रीधरलाई अराउँछन् जिम्मेवाल। औँठाछाप गर्न नमाने औँला नै काटिने धम्की आएपछि चाउरे लाचार बन्छन्। अबको दृश्यमा जुठे आफ्नो आँगनमा दाउरा चिर्दै हुन्छन्। आमा चाहिँले अलि बिस्तारै बन्चरो ढुङ्गामा नलाग्ने गरी चिर्न भन्छन्। यही कुरामा आमा छोराको हल्का भनाभन पर्छ। चाउरे पनि आइपुग्छन्, सबै बर्बाद भयो भन्दै। अनि आमा छोरा आश्चर्य मान्दै सशङ्कित हुन्छन् र सोध्छन्। चाउरेले आफ्नो घरमा जिम्मेवालबाट भएको हरकत सबै बेली विस्तार लगाउँछन्। जुठेले तातो रिस गर्दै दाउरा चिरे झैँ चिरिदिन्छु भन्दै जङ्गिन्छन् भने जुठेकी आमाले दिमाग ठन्डा गरेर एकचोटि मुरलीधरसँग सल्लाह गर्नुपर्ने कुरा बताउँछिन्। त्यसपछि जुठे र चाउरे मुरलीधरलाई भेट्न पुग्छन् घरमै। यो देशमा कानुन पनि भएकोले कानुनको साथ लिएर अघि बढ्नुपर्ने कुरा गर्छन् मुरलीधर र जुठे र चाउरेलाई तिमीहरूले जित्नै पर्छ भनी प्रोत्साहित गर्छन्। मनमाया र गोथे पनि यो कुरा सुनिरहेका हुन्छन्। अब श्रीधर पनि टुप्लुक्कै आइपुग्छन् र जिम्मेवालसँग जोरी खोज्दा यस्तै हुन्छ भनी मुरलीधरलाई घोचपेच गर्छन्। मनमायाले बुवालाई 2 वर्षको भाका भएको पैसा अझै किन मागेको भनी बुवाले एकदम गल्ती गरेको कुरा भन्छन्। तर श्रीधर उनलाई उल्टै हिजोको अन्डा आजको चल्ला भन्दै भित्र जान हप्काउँछन्। अनि चाउरे र जुठेलाई पनि यो मेरो घर, तिमीहरूको पञ्चायत गर्ने ठाउँ होइन भन्दै आफ्नो घर गइहाल भन्दै रिसाउँछन्। यसबेला मुरलीधरले यो घर मेरो पनि हो दाई, तिमीलाई ल्याप्चे गरेर दिएको छैन भनी मुरलीधरले सक्छौ भने अदालत जान र मुद्दा लड्न चुनौती दिन्छन् श्रीधरलाई। अनि श्रीधरको पक्षमा कुनै प्रमाण नभएकोले बरु आफ्नो भागको जग्गा जमिन गरिब निमुखा जुठे र चाउरेलाई बाँडिदिन्छु भन्छन् मुरलीधर। यसपछि जुठे र चाउरीलाई पिर नगर्न र आरुबोटेलाई पैसा दिनु परे मेरो हातले दिन्छु भन्दै उनीहरूको पक्षमा दह्रो खम्बा भएर उभिन्छन् मुरलीधर। अर्को दृश्यमा शिकार गरी ल्याएको कालिज बेलुका जिम्मेवालको आँगनमा पोल्दै हुन्छन् तोपे र कार्की। त्यो पोलेको कालिजको साथी औषधिको व्यवस्था गर्न भन्छन् जिम्मेवालनीलाई जिम्मेवालले। अनि कार्की, तोपे र श्रीधरलाई पनि औषधि लिन भन्छन्।
श्रीधर आफू नखाने झैँ गर्छन्, तर जिम्मावालले सम्झाएपछि मुख बिगार्दै खान थाल्छन्। त्यो औषधि शरीरमा लाग्दै गएपछि आफ्नो जग्गाको एक एक भाग तोपे र कार्कीलाई तिमीहरूले गरेर खाऊ भन्छन् जिम्मेवाल। जिम्मेवालनीको मुहार अँध्यारो हुन्छ, तर श्रीधर भने त्यत्रो त्यत्रो जग्गा त्यसरी यिनीहरूलाई बाँड्न नहुने हजुर भन्दै मुख खोल्छन्। यो कुरा कार्की र तोपेलाई मन पर्दैन। उनीहरूलाई पनि औषधिले छोइसकेको हुन्छ। यहीँ भनाभन सुरु हुन्छ एक अर्कामा। कुकुरको मुत धोकेर आफूलाई मुख मुखै लाग्दा पनि ती कार्की र तोपेलाई कारबाही नगरेको भन्दै जिम्मेवालसँग चित्त दुखाएर रिसाउँछन् श्रीधर। अनि तिमीले पनि त रक्सी त खाँदैछौ नि भन्दै सबैलाई सम्झाउँछन्। तर श्रीधर धेरै बोल्न थालेपछि जिम्मेवाल पनि श्रीधरसँग रिसाउँछन्, औषधि जो लागिसकेको छ। यसपछि श्रीधर जिम्मेवालसँग चित्त दुखाउँदै यहाँबाट जान्छु भनेर उठेर हिँड्छन्। परिवार सबै मिलेर जिम्मेवाललाई घरभित्र लैजान्छन्। अनि कार्की र तोपे पनि उठेर जान्छन् जिम्मेवालको जय जयकार गर्दै। भोलिपल्ट बिहान मुरलीधर पँधेराबाट पानी लिएर आइपुग्छन् भने मनमाया घर पोत्दै हुन्छन्।
गोथे चाहिँ हातमुख धुन थाल्छन्।
श्रीधर भित्रबाट आउँछन् र मुरलीधरसँगै आएर बस्छन्। मनमायाले चिया पनि बनाएर ल्याउँछिन्। चिया पिउँदै भावुक मुद्रामा श्रीधर मुरलीधरलाई हिजो बेलुका जिम्मेवालको घरमा भएको कुरा सुनाउँदै जिम्मेवालसँग चित्त दुखेको कुरा गर्छन्। यो कुरा मुरलीधरले पत्याउँदैनन्, किनकि पहिले पनि यस्तै गरेका थिए श्रीधरले। तर पहिले जे जस्तो भए पनि अब जिम्मेवालको पछि नलाग्ने र आफ्नो तरिकाले जिन्दगी जिउने कुरा गर्छन् श्रीधर। उता गोथे भने जिम्मेवालसँगको सम्बन्ध बाले तोडे भने जिम्मेवालको छोरा सागर लाउरबाट आउँदा अब मिठाई खान नपाइने भो भन्ने चिन्ता प्रकट गर्छन्। अनि काका मुरलीधरले किन अरूको आश गर्नु पर्यो, म किनिदिन्छु तँलाई मिठाई, हिँड पसल भनेर लैजान्छन् गोथे फुरुक्कै। यस दृश्यले श्रीधरलाई मुरलीधरप्रति झन सकारात्मक बनाउँछ।
यता गोथेले पसलमा हातभरि मिठाई पाउँछन्।
गोथेसँग पसल जाँदै गर्दा मुरलीधरले एक योजना बनाउँछन् र गोथेलाई अराउँछन्। गोथे पनि मिठाई पाएकोले खुसी हुँदै काकाले भने जस्तो गर्न हिँड्छन्। तर यो योजना दर्शकलाई गोप्य नै राखिन्छ। गोथे भने जिम्मेवालको घर पुगेर जिम्मेवाललाई र आफ्नो घर पुगेर बुवालाई खै के के भन्छन्। यता मुरलीधर जिम्मेवालको चङ्गुलबाट गरिब निमुखालाई कसरी उद्धार गर्ने भन्ने कुराले पिरोलिँदै हुन्छन्। त्यसपछि जिम्मेवाल श्रीधरले भेट्न बोलाएको भन्दै खोलाको झोलुङ्गे पुलमा पुग्छन्, तर त्यहाँ श्रीधरलाई देख्दैनन्। हिजो बेलुका रिसाएको श्रीधरलाई फकाउने मौका खोज्दैछन् जिम्मेवाल। अलिकति शङ्का पनि उब्जिन्छ मनमा श्रीधरप्रति, तर तुरुन्तै सेलाउँछ। अनि श्रीधरलाई खोज्दै उता पर डिलतिर होला भन्दै उतै जान्छन्। त्यसपछि त्यही झोलुङ्गे पुलमा श्रीधर आइपुग्छन्। मुरलीधरले किन बोलायो यहाँ भन्दै। उता मुरलीधर मौका छोपेर बसेको बुझिन्छ। जिम्मेवाल श्रीधरलाई बोलाउँदै डिलमा पुगेको मौका छोपी मुरलीधरले पछाडिबाट ढाडमा लात्ती बजार्छन्। जिम्मेवाल उर्लदो खोलाको भेलमा पछारिन्छ र विलीन हुन्छ। यही नै जुठे सिरियलको 119औं भागको अन्त्य हुन्छ।